स्रष्टा साहित्य र संरचनाको सङ्गालो, कृतिभित्रका आवाजहरूको भङ्गालो, मनदेखि मनसम्म बग्दै र स्पर्श गर्दै आयो दृश्य कृतिवाचन हृदय भर्दै भर्दै, आयो दृश्य कृतिवाचन हृदय भर्दै भर्दै।
कृतिवाचन कार्यक्रमको पर्खाइमा रहनुहुने विभिन्न देश तथा विदेशमा जहाँ भए पनि नेपाली भाषालाई र साहित्यलाई उत्तिकै माया गर्दै आउनुहुने सम्पूर्णमा मेरो हृदयबाट न्यानो साहित्यिक तथा ख्रिस्टीय अभिवादन, जयमसिह तथा नमस्कार। कृतिवाचन कार्यक्रमको 10औं अङ्कमा कृष्ण भण्डारी काइलो अफिसियल युट्युब च्यानलबाट सञ्चालित कार्यक्रमलाई लिएर पुनः तपाईहरुसँग यसरी यतिखेर धेरै दिनपछि पुनः स्वागत व्यक्त गर्दै म प्रस्तोता कृष्ण भण्डारी काइलो कृतिवाचन कार्यक्रमको 10औं अङ्कमा उपस्थित भएको छु र फेरि पनि जानकारी गराउन चाहन्छु कि मैले वाचन गर्दै आएको कृतिको नाम हो चोट बोकेको यात्री कविता सङ्ग्रह। यो कृति सिन्सिनाटी युएसए मा 2018 को डिसेम्बर महिनामा विमोचन भएको मेरो दोस्रो कृति हो भने यसमा जम्मा 122वटा कविताहरूको सङ्घालो रहेको चोट बोकेको यात्री कविता सङ्ग्रह हो। र यसपटक पनि आजको बसाइमा कविता सङ्ख्या 46बाट प्रारम्भ गरेर 50 कवितालाई वाचन गरी बिसाउने प्रयासमा छु। र अब भने समय धेरै खेर नफालिकन कवितामा छिर्न चाहन्छु। चोट बोकेको यात्री कविता सङ्ग्रह भित्रबाट 46औं कवितालाई उठाइरहेको छु। आजको बसाइमा पहिलो कविताको शीर्षक छ 46औं कविता आज मेरो मन। आज मेरो मन, मन उड्यो कवितामा बस्यो, उड्दै गयो गरिबी डाँडामा बस्यो, त्यही मन सुन्दर फुलमा बस्यो, घुम्दै गएर कसैको गलामा बस्यो, कसैको गलामा बस्यो, जाँदा जाँदै भिरको टुप्पामा बस्यो, फन फनी बेरियो र डोरीमा बस्यो। मन उड्यो कवितामा बस्यो, मन उड्यो कवितामा बस्यो, उड्दै गयो गरिबी डाँडामा बस्यो, त्यही मन सुन्दर फुलमा बस्यो, घुम्दै गएर कसैको गालामा बस्यो, कसैको गलामा बस्यो, जाँदा जाँदै भिरको टुप्पामा बस्यो, फन फनी बेरियो र डोरीमा बस्यो। मन कुडियो, मन कुडियो उर्लदो खोलामा बस्यो, जब माया जाग्यो सन्तानमा बस्यो, जब माया जाग्यो सन्तानमा बस्यो, रिस उठ्यो खुकुरीको धारमा बस्यो, रिस उठ्यो खुकुरीको धारमा बस्यो, त्यति बेला भोक लाग्यो खानामा बस्यो, तिर्खाले ग्रस्त भयो तब पानीमा बस्यो। कस्तो मन एकछिन क्रोधमा बस्यो, कस्तो मन एकछिन क्रोधमा बस्यो, लट्ठी र मुङ्ग्री ढुङ्गा अनि झटारोमा बस्यो, लठी र मुङ्ग्री अनि झटारोमा बस्यो। फेरि केही क्षणमा तुरन्तै दयामा बस्यो। फेरि केही क्षणमा तुरन्तै दयामा बस्यो। एउटै मन छुट्टा छुट्टै परिस्थितिमा बस्यो। एउटै मन छुट्टा छुट्टै परिस्थितिमा बस्यो। कहाँ मन मान्छेसँग बस्दो रहेछ, कहाँ मन मान्छेसँग बस्दो रहेछ। कहिले धर्म कर्मको भिन्नतामा पुग्दो रहेछ, कहिले त्यही मन जात र भात उच्च र नीचमा पुग्दो रहेछ। कहाँ मन मान्छेसँग बस्दो रहेछ, कहाँ मन मान्छेसँग बस्दो रहेछ। कहिले धर्म कर्मको भिन्नतामा पुग्दो रहेछ, त्यही मन जात र भात उच्च र नीचमा पुग्दो रहेछ। त्यही मन जात र भात उच्च र नीचमा पुग्दो रहेछ। मन त आफूसँग राख्न सकिएन भने, मन त आफूसँग राख्न सकिएन भने दुराचार भ्रष्टाचारमा पुग्दो रहेछ। मन त आफूसँग राख्न सकिएन भने दुराचार भ्रष्टाचारमा पुग्दो रहेछ। होसियार गरौँ, मनलाई जोगाउन सकौँ। होसियार गरौँ, मनलाई जोगाउन सकौँ, नत्र बर्बादीमा फसिन्छ, नत्र बर्बादीमा फसिन्छ। आज मेरो मन हृदयबाट निक्लेको छ। आज मेरो मन हृदयबाट निक्लेको छ। दिन दयालु, दिन दयालु च्यातिएको कपडाले बेरिएको, दिन दयालु च्यातिएको कपडाले बेरिएको नाङ्गो शरीरमा थुप्रिन पुग्यो, नाङ्गो शरीरमा थुप्रिन पुग्यो। मलाई छोड्यो मनले, मलाई छोड्यो मनले, अलग हुन खोज्दैछ। मलाई छोड्यो मनले, अलग हुन खोज्दैछ, बरालिँदैछ निराश निराश, बरालिँदैछ निराश निराश। भड्किएका आत्माहरू, भड्किएका आत्माहरू बुरुक्क बुरुक्क उफ्रिएको रमिता हेर्छ मेरो मन। बुरुक्क बुरुक्क उफ्रिएको रमिता हेर्छ मेरो मन। टर्चबाट निक्लिएको प्रकाश झैँ, टर्चबाट निक्लिएको प्रकाश झैँ छुन खोज्दछ ती आत्मालाई, छुन खोज्दछ ती आत्मालाई। पछ्याइरहेछ, पछ्याइरहेछ भड्किएका आत्माहरू, पछ्याइरहेछ, पछ्याइरहेछ भड्किएका आत्माहरू। जति जति मन छेउ पर्न खोज्दछ, जति जति मन छेउ पर्न खोज्दछ, उति उति त्रसित भई भागिरहेका छन्, उति उति त्रसित भई भागिरहेका छन्। मनले संसारलाई माया गर्न खोजिरहेको छ, मनले संसारलाई माया गर्न खोजिरहेको छ। बादल भित्र पसेर खोज्दछ, बादल भित्र पसेर खोज्दछ, समुद्रको गहिराईमा पुग्छ कहिले मन अमिलिएको छ। बादल भित्र पसेर खोज्दछ, समुद्रको गहिराईमा पुग्छ कहिले मन अम्लिएको छ। मनले संसारलाई माया गर्न खोजिरहेको छ, मनले संसारलाई माया गर्न खोजिरहेको छ। बादल भित्र पसेर खोज्दछ, समुद्रको गहिराईमा पुग्छ कहिले मन अमिलिएको छ। चर्को पिरो थपिएको छ। मन अमिलिएको छ, चर्को पिरो थपिएको छ। माथिबाट तन्किएर उँधो हेर्छ, माथिबाट तन्किएर उँधो हेर्छ। लक्ष्यविहीन आत्माहरू, लक्ष्यविहीन आत्माहरू पूर्व हिँडेका पश्चिम पुग्छन्, पूर्व हिँडेका पश्चिम पुग्छन्, उत्तरतिर लागे भने दक्षिण पुग्छन्, उत्तरतिर लागे भने दक्षिण पुग्छन्। भित्ताको सिसा जमिनमा पछारिएर, भित्ताको सिसा जमिनमा पछारिएर जोडिन नसक्ने अवस्थामा लथालिङ्ग भताभुङ्ग छरिए झैँ, लथालिङ्ग भताभुङ्ग छरिए झैँ आफ्नै आफ्नाबाट फुटेर, आफ्नै आफ्नाबाट फुटेर घिनलाग्दा निर्लज्जा काम गरेका छन्, घिनलाग्दा निर्लज्जा काम गरेका छन्। मन त्यहाँ पुगेको छ, मन त्यहाँ पुगेको छ। घिनलाग्दा निर्लज्जा काम गरेका छन्, मन त्यहाँ पुगेको छ। हृदय विदारक दृश्य हेरेर तालुमा हात राखेर, हृदय विदारक दृश्य हेरेर तालुमा हात राखेर आज मेरो मन, आज मेरो मन रोइरहेको छ, आज मेरो मन रोइरहेको छ, रोइरहेको छ, रोइरहेको छ। धन्यवाद। अब भने आजको बसाइमा चोट बोकेको यात्री कविता सङ्ग्रहभित्रबाट यो बसाइमा अब भने 47औं कवितालाई उठाइरहेको छु। कविताको शीर्षक छ, हो म चौरी किन्न जान सक्दिनँ। हो म चौरी किन्न जान सक्दिनँ। पहाडी इलाकातिर चौरी किन्न जाउँ होइन भाइ, पहाडी इलाकातिर चौरी किन्न जाउँ होइन भाइ। उसले आफूले आफूलाई, उसले आफूले आफूलाई महत्त्वपूर्ण छु भनी अभिनय गर्दा, उसले आफूले आफूलाई, उसले आफूले आफूलाई महत्त्वपूर्ण छु भनी अभिनय गर्दा उसैलाई थाहा छैन आफू सजिलै परास्त हुन लागेको। मुटुमा प्रहार गर्न खोजेर के गर्नु, मुटुमा प्रहार गर्न खोजेर के गर्नु, दुख्ने मलाई कहाँ हो र, दुख्ने मलाई कहाँ हो र। आफ्नो छातीभित्र पवित्र मन्दिरमा, आफ्नो छातीभित्र पवित्र मन्दिरमा ढाल भएर बसेका मेरा परम प्रभुलाई दुख्नेछ। ढाल भएर बसेका मेरा परम प्रभुलाई दुख्नेछ, त्यसलाई के थाहा मेरो प्रभु मेरो गोठालो हुनुहुन्छ। उसले मलाई घृणा गर्दा, उसले मलाई घृणा गर्दा म क्षमा दिन सक्छु। मेरा आकृतिमा ज्योति देखेर, मेरा आकृतिमा ज्योति देखेर तातो आगोमा भिलाएको धातु बन्नेछ। धेरै समस्या आएको अवस्था, मनमा अशान्तिले उम्लेको क्षण, आया स्रोतका ढोकाहरूमा नाकाबन्दी, आया स्रोतको ढोकाहरूमा नाकाबन्दी, घरका सदस्यलाई बजेट भाषण सुनाएर मागहरूलाई किनारा लगाउँदै हाल बाहिरी गनगनको प्रस्तावना, हाल बाहिरी गनगनको प्रस्तावना अनिश्चितकाल स्थगित रहेको छ। जबसम्म साँचो र निष्पक्ष निर्णय बन्दैन, सहायताको निम्ति परमप्रभुलाई हेर्नेछु। सहायताको निम्ति परमप्रभुलाई हेर्नेछु। निश्चित परमप्रभुले शर्म पठाइदिनु हुनेछ। निश्चित परमप्रभुले शर्म पठाइदिनु हुनेछ। मुख हातले छोप्नेछन् उनीहरूले, मुख हातले छोप्नेछन् उनीहरूले। आज घरभित्रै कर्फ्यू छ, आज घरभित्रै कर्फ्यू छ, त्यसैले सङ्घार काट्न गाह्रो छ। गम्भीर रहेर कम्ती बोल्न सिक्दैछु, गम्भीर भएर कम्ती बोल्न सिक्दैछु। घरमै रहेर बाहिरका कुरा बुझ्ने प्रयास हो, घरमै रहेर बाहिरका कुरा बुझ्ने प्रयास हो। पहाडी इलाका चढ्न, पहाडी इलाका चढ्न भर्याङ चाहिन्छ। हो, म चौरी किन्न जान सक्दिन। पहाडी इलाका चढ्न भर्याङ चाहिन्छ। हो, म चौरी किन्न जान सक्दिन। हो, म चौरी किन्न जान सक्दिन। यो बसाइमा कृष्ण भण्डारी काइलो अफिसियल युट्युब च्यानलबाट सञ्चालित कृतिवाचन कार्यक्रमबाट यो बसाइमा चोट बोकेको यात्री कविता सङ्ग्रहभित्रबाट अबको बसाइमा 48औं कवितालाई उठाइरहेको छु। कविताको शीर्षक छ दागको बोट रोपिनु पर्ने। एक मुठी माटोको लागि लड्नु हाम्रो हक छ। एक मुठी माटोको लागि लड्नु हाम्रो हक छ। तर जाति धर्म संस्कृतिहरूमा विमति। एक मुठी माटोको लागि लड्नु हाम्रो हक छ। एक मुठी माटोको लागि लड्नु हाम्रो हक छ। तर जाति धर्म संस्कृतिहरूमा विमति, तर जाति धर्म संस्कृतिहरूमा विमति, विनाशको विषयमा शोकाकुल विलाप गरिँदैछ। विनाशको विषयमा शोकाकुल विलाप गरिँदैछ। पृथ्वी र त्यसमा बस्ने मानिसहरू, पृथ्वी र त्यसमा बस्ने मानिसहरू अल्झेका छन्, टुक्रा टुक्रा हुन्छन्। अल्झेका छन्, टुक्रा टुक्रा हुन्छन्। हक र अधिकारभित्र जहाँ दागको बोट रोपिनु पर्ने, जहाँ दागको बोट रोपिनु पर्ने, जताततै उजाड देखिँदैछ। सबैले व्याकुलतापूर्वक शान्ति पर्खिरहेका छन्। सबैले व्याकुलतापूर्वक शान्ति पर्खिरहेका छन्। शान्तिको राजालाई धोका दिनेहरू आफैले आफैलाई कष्टमा सहायता गर्न सक्दैनन्। आफैले आफैलाई कष्टमा सहायता गर्न सक्दैनन्। हामी नष्ट भयौँ यो आवाजले, हामी नष्ट भयौँ यो आवाजले धरातल ढाकिँदैछ। अब उठौँ अनि यहाँबाट भागौँ, अब उठौँ अनि यहाँबाट भागौँ। यो ठाउँ पवित्र छैन, यो ठाउँ पवित्र छैन। पवित्र र शान्तिको राज्यतर्फ लागौँ, पवित्र र शान्तिको राज्यतर्फ लागौँ। यो ठाउँ पवित्र छैन, पवित्र र शान्तिको राज्यतर्फ लागौँ। बाटो, सत्य र जीवनलाई चिनौँ। सङ्कष्ट र दुःखका दिनहरू छँदै, सङ्कष्ट र दुःखका दिनहरू छँदै आकाशको पानीलाई पर्खेर, आकाशको पानीलाई पर्खेर धान खेती गर्नुभन्दा, आकाशको पानीलाई पर्खेर धान खेती गर्नुभन्दा नदीबाट बग्ने पानीलाई आफ्नो खेतीमा फर्काऊ। नदीबाट बग्ने पानीलाई आफ्नो खेतीमा फर्काऊ। जमिन भिज्नेछ, फल लाग्नेछ। जमिन भिज्नेछ, फल लाग्नेछ। यो बसाइमा चोट बोकेको यात्री कविता सङ्ग्रहभित्रबाट हामी कविताहरू सुनिरहेका छौँ। अब भने 49 नम्बरमा भएको कवितालाई सुन्नेछौँ। कविताको शीर्षक छ अब नडराऊ। गुप्त रूपमा एउटा खबर म कहाँ आयो। गुप्त रूपमा एउटा खबर म कहाँ आयो। मानिसहरू निद्रामा बाघ गर्जाइ र मकै टोकाइमा थिए। बाघ गर्जाइ र मकै टोकाइमा थिए। कालो रात्रिको मध्यरात, कालो रात्रिको मध्यरात, धरतीको बोझले दबिएको अवस्था। म त्रसित भएँ अनि कामे। म त्रसित भएँ अनि कामे। मन्द हावाले अनुहारलाई छोए जस्तो लाग्यो। मन्द हावाले अनुहारमा छोए जस्तो लाग्यो। त्यहाँ चकमन्न र शून्यताभित्र, त्यहाँ चकमन्न र शून्यताभित्र अत्यन्त मधुर स्वर सुने। त्यहाँ चकमन्न र शून्यताभित्र अत्यन्त मधुर स्वर सुने। काइलो अब नडराऊ, काइलो अब नडराऊ, आँखा खोल र मलाई हेर, आँखा खोल र मलाई हेर, म उही हुँ तिम्रो सृष्टिकर्ता, म उही हुँ तिम्रो सृष्टिकर्ता। यो आवाजभित्र आनन्दको तरङ्ग लहरिँदै गयो। यो आवाजभित्र आनन्दको तरङ्ग लहरिँदै गयो। म दिउँसै पनि जताततै ठक्कर खान्थे। म दिउँसै पनि जताततै ठक्कर खान्थे। म दिउँसै पनि जताततै ठक्कर खान्थे, तर त्यस दिन रातमा आनन्द भेटे। तर त्यस दिन रातमा आनन्द भेटे। मानिस धन्यको हो। प्रभुले मलाई मानिस बनाउनु भएको छ। मानिस धन्यको हो। प्रभुले मलाई मानिस बनाउनु भएको छ। जब परमेश्वरले उसलाई सुमार्ग बताउनुहुन्छ, जब परमेश्वरले उसलाई सुमार्ग बताउनुहुन्छ, दुखाइ र कठिनाइमा मलमपट्टि गरिदिनुहुन्छ। दुखाइ र कठिनाइमा मलमपट्टि गरिदिनुहुन्छ। म मर्न लागेको थिएँ, म मर्न लागेको थिएँ। उहाँको उपस्थितिले मृत्युबाट जोगाउनु भयो। म मर्न लागेको थिएँ, उहाँको उपस्थितिले मृत्युबाट जोगाउनु भयो, विनाश हुनबाट बचाउनु भयो। अहिले म परमेश्वरको हातमा छु। अहिले म परमेश्वरको हातमा छु। मैले चाहेको जे छ परमेश्वरले दिनुहुन्छ। मेरो प्रभु महान हुनुहुन्छ। मेरो प्रभु महान हुनुहुन्छ। मेरो प्रभु महान हुनुहुन्छ। मेरो प्रभु महान हुनुहुन्छ।
यो बसाइमा कृष्ण भण्डारी काइलो च्यानलबाट सञ्चालित कृतिवाचन कार्यक्रमको चोट बोकेको यात्री कविता संग्रह भित्रबाट कविताहरू वाचन गरिरहेको छु भने अब भने आजको बसाइमा अन्तिम कवितालाई वाचन गर्न गइरहेको छु। आजको बसाइको अन्तिम कविता 50औं नम्बरमा राखिएको कविताको शीर्षक छ मेरा आफन्त कता जाने हुन्। ए मेरा असल दाजुभाइ हो, ए मेरा असल दाजुभाइ हो, म जिउँदै छु मर्या छुइन, म जिउँदै छु मर्या छुइन, मसान घाट लगिएको छुइन, तब किन डराउँछौ? ए मेरा असल दाजुभाइहरू हो, म जिउँदैछु मर्या छुइन, मसान घाट लगिएको छुइन, तब किन डराउँछौ? तब किन डराउँछौ? तिम्रो बाबु र मेरो बाबु, तिम्रो बाबु र मेरो बाबु फरक छैन, एउटै हो। तिमीले बोले जस्तै म बोल्दछु। तिमीले बोल्ने भाषामा, तिमीले बोल्ने भाषामा बोलाउँदा किन सुन्दैनौ? तिमीले बोल्ने भाषामा बोलाउँदा किन सुन्दैनौ? मैले असल कुरो देखेको छु। तिम्रा आँखा र कान, तिम्रा आँखा र कान एकछिन एकछिन मलाई पैँचो देऊ। मेरो परमेश्वरसँग मागेर, मेरो परमेश्वरसँग मागेर म तिमीलाई थपेर फिर्ता दिनेछु। मेरो परमेश्वरसँग मागेर म तिमीलाई थपेर फिर्ता दिनेछु। एकछिन मलाई पैँचो देऊ। तिम्रा आँखा र कान एकछिन मलाई पैँचो देऊ। मेरो परमेश्वरसँग मागेर म तिमीलाई थपेर फिर्ता दिनेछु। तर उहाँको नाम सुन्दा मात्र, तर उहाँको नाम सुन्दा मात्र तिमीहरूलाई भयभीत पार्नेछ। तिमीहरू उहाँदेखि डराउँछौ, तिमीहरू उहाँदेखि डराउँछौ। ज्ञानका कुराहरू अर्थहीन लाग्छन्, ज्ञानका कुराहरू अर्थहीन लाग्छन्। म जे छु असल छु, आफ्नै ठाउँमा ठिक छु। म जे छु असल छु, आफ्नै ठाउँमा ठिक छु भन्नलाई सजिलो छ, तर यो बेठिक छ। भन्नलाई सजिलो छ, तर यो बेठिक छ। आफ्नै हातमा आफ्नो जीवनलाई नराख, आफ्नै हातमा आफ्नो जीवनलाई नराख, परमेश्वरमा अर्पण गर, परमेश्वरमा अर्पण गर। यसो पनि नभन, म जान्दछु म उचित नै ठहरिनेछु, म जान्दछु उचित नै ठहरिनेछु। मानिस त परालको एउटा सानो टुक्रा मात्र हो, मानिस त परालको एउटा सानो टुक्रा मात्र हो। हावामा उड्ने पत्कर झैँ, हावामा उड्ने पत्कर झैँ परमेश्वरको विरुद्ध तिक्त कुराहरू अब छाड, परमेश्वरको विरुद्ध तिक्त कुराहरू अब छाड। मानिस मर्छ, ऊ तल ढल्छ, मानिस मर्छ, ऊ तल ढल्छ, अनि सदाको लागि टाढा परमेश्वरबाट अलग, अनि सदाको लागि टाढा परमेश्वरबाट अलग।
उहाँलाई कहिल्यै थाहा हुँदैन। परमेश्वरले आज नै बोलाउनु भएको छ। परमेश्वरले आज नै बोलाउनु भएको छ। शरीरमा पीडा मात्र अनुभव गर्दछौ, तर होइन, शान्ति तिम्रो नजिक आएको छ। परमेश्वरलाई श्रद्धा अनि आराधना गर्ने गर। परमेश्वरलाई श्रद्धा अनि आराधना गर्ने गर। यसो भन्दा नरमाइलो लाग्छ तिमीलाई, यसो भन्दा नरमाइलो लाग्छ तिमीलाई। क्रोधपूर्ण शब्दहरू भन्छौ, म पट्टि फर्केर गाली गर्छौ सृष्टिकर्तालाई। क्रोधपूर्ण शब्दहरू भन्छौ, म पट्टि फर्केर गाली गर्छौ सृष्टिकर्तालाई। पखालिने सङ्लो पानी देखाउँदा, पखालिने सङ्लो पानी देखाउँदा आफै मैलो र भ्रष्ट हुन खोज्दछौ। कष्ट र अन्धकारदेखि छुटकारा पाउने बाटो, कष्ट र अन्धकारदेखि छुटकारा पाउने बाटो परमेश्वरलाई मान्न अस्वीकार नगर। परमेश्वरलाई मान्न अस्वीकार नगर। म अत्यन्त उदास छु, म अत्यन्त उदास छु। मेरा असल दाजुभाइको निम्ति आँसु बग्छ, मेरा असल दाजुभाइको निम्ति आँसु बग्छ। यिनीहरू अब कता जाने हुन्? यिनीहरू अब कता जाने हुन्? पिता, तिनीहरूले बुझ्दैनन्। पिता, तिनीहरूले बुझ्दैनन्। दया गरेर तिनीहरूलाई पनि, दया गरेर तिनीहरूलाई पनि मासुको हृदय भरिदिनुहोस्। दया गरेर तिनीहरूलाई पनि मासुको हृदय भरिदिनुहोस्। मैले त आफ्नो बाटो खनिसकेको छु, मैले त आफ्नो बाटो खनिसकेको छु। केही वर्षपछि म नफर्किने ठाउँमा जानेछु। केही वर्षपछि म नफर्किने ठाउँमा जानेछु। तर मेरा आफन्त र दाजुभाइ कता जाने हुन्? तर मेरा आफन्त र दाजुभाइहरू कता जाने हुन्? तर मेरा आफन्त र दाजुभाइ कता जाने हुन्? तर मेरा आफन्त र दाजुभाइ कता जाने हुन्? धन्यवाद। हवस् त, आजको बसाइमा हामीले कृष्ण भण्डारी काइलो अफिसियल युट्युब च्यानलबाट प्रसारण हुने गरेको कृतिवाचन कार्यक्रमको 10औं अङ्कमा चोट बोकेको यात्री कविता सङ्ग्रहभित्रबाट कविता सङ्ख्या 46 देखि 50 सम्म सुनेका छौँ र यहाँहरू सम्पूर्णलाई कार्यक्रमको तर्फबाट व्यस्त अवस्थामा पनि कवितालाई सुनिदिनु भएकाको निम्ति हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईहरूलाई यो कृतिवाचन कार्यक्रमको 10औं अङ्कमा भिडियो मार्फत गरिएको प्रस्तुति कस्तो लाग्यो? कृपया तपाईको अमूल्य समय थोरै खर्च गरिदिएर जस्ताको त्यस्तै प्रतिक्रिया दिँदै उत्साह बढाइदिनु हुनेछ भन्ने आशा राखेको छु। साथसाथै यस्तै अरू अडियो भिडियोहरू हेर्न सुन्नका लागि र अरू समक्ष पुर्याउनका लागि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिएर छेउको घन्टी पनि थिचिदिनु हुनेछ भन्ने आशा राखेको छु। र यति भन्दै गर्दा भिडियोको फ्लायर र कार्यक्रमको लागि ब्याकग्राउन्ड म्युजिक पनि तयार गरिदिने छोरो कान्छो किङ सुरेन्द्रप्रति धन्यवाद सहित स्नेहता प्रकट गर्दै अर्को भिडियोसम्मको लागि बिदा हुन चाहन्छु। यहाँहरूको जीवन परमेश्वरबाट आशिषमय बनिरहन सकेको होस् भन्दै सबै सबैलाई जयमसिह तथा नमस्कार।